स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,21,04,248 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,36,85,877 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,614, प्रदेशअनुसार प्रदेश 1मा 107, प्रदेश 2मा 984, बागमती प्रदेशमा 5,309, गण्डकी प्रदेशमा 630, प्रदेश 5मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1477, 2मा 643, बागमती प्रदेशमा 5536, गण्डकी प्रदेशमा 360, प्रदेश 5मा 1386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9823 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,565 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 895, प्रदेश 2मा 297, बागमती प्रदेशमा 547, गण्डकी प्रदेशमा 511, प्रदेश 5मा 1621, कर्णाली प्रदेशमा 693 र सुदूरपश्चिम प्रदेशमा 2001 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 457 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 50,411 हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1बाट 4600, प्रदेश 2बाट 12,805, बागमती प्रदेश 3072, गण्डकी प्रदेश 2948, प्रदेश 5बाट 7825, कर्णाली प्रदेश 2791, सुदूरपश्चिम प्रदेशबाट 6370 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 1118 जना व्यक्तिले कल गर्नुभएको छ। आइसियुमा उपचाररत संख्या प्रदेश 1मा 13 जना, प्रदेश 2मा 16 जना, बागमती प्रदेशमा 141, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 41 जना, कर्णाली प्रदेशमा 15 जना गरी जम्मा 232 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत बिरामी प्रदेशअनुसार प्रदेश 1मा 2 जना, बागमती प्रदेशमा 26 जना गरी जम्मा 28 जना हुनुहुन्छ। 500 भन्दा बढी संक्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्लाहरू सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु रहेका छन्। र हाम्रो अनुरोध छ, निषेधाज्ञा समाप्त भएको केही दिनमा नै काठमाडौँमा संक्रमणको दर तीव्र रूपमा बढेको छ। संक्रमित संख्यामध्ये करिब 50% संक्रमित काठमाडौँ उपत्यकामा नै भएको पाइन्छ। काठमाडौँ उपत्यका जस्ता घना बस्तीहरूमा मानिसहरूबीच दूरी कायम गर्न चुनौती हुन्छ। जहाँ भिडभाड बढी हुन्छ त्यस्ता ठाउँहरूमा संक्रमण एक अर्कामा सजिलै सर्न सक्ने सम्भावना रहन्छ। संक्रमण बढ्नुको प्रमुख कारण जनस्वास्थ्यका मापदण्डहरू राम्रोसँग पालना नगर्नुले नै हो। सामाजिक र आर्थिक क्षेत्रमा परेका असरलाई ध्यानमा राखी सबै कुरा सामान्यकरण हुने क्रममा र बिस्तारै काममा केन्द्रित हुँदै गर्दा हामी धेरैले कोरोनालाई बिर्सँदै गएर यस्तो व्यवहार त गर्न थालेका छैनौँ।
हामी धेरैलाई यो कुरा केही होइन भन्ने भ्रम पर्न गएको हुन सक्छ, जुन आफै अर्को खतराको संकेत हो। आफूलाई नपरेसम्म यो केही होइन जस्तो लाग्छ। त्यसैले हामीले पटक पटक कोरोना संक्रमणबाट मुक्त भएर आउनुभएका व्यक्तिहरूको भोगाईहरूलाई उहाँहरूबाटै सुनाउने जमर्को पनि गर्दै आएका छौँ। परिवारका ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई यो संक्रमणबाट बचाउनु हाम्रा लागि ठूलो चुनौती भएको छ। हामी कामकाजी युवाहरू जति बेला घरबाट काममा निस्किन्छौँ, यदि मैले सतर्कता नअपनाए मेरो परिवारलाई कोरोना संक्रमण सर्ने कारण म नै हुन सक्छु भन्ने कुरा सदैव दिमागमा राख्नुपर्दछ। युवाहरूमा कोरोनाका संक्रमणका लक्षणहरू नदेखिए पनि उहाँहरूले परिवारका अन्य सदस्यहरूलाई संक्रमण सार्न सक्नुहुन्छ। अब छिट्टै नै दशैं पनि नजिकिँदैछ। हामी विभिन्न सहर र घना बस्तीबाट आफ्ना गाउँमा वृद्ध बुबा आमा, हजुरबा हजुरआमाहरूसँग आशीर्वाद लिन जाने क्रममा कतै कोरोना कोसेली त बोकेर जाँदै छैनौँ भनेर सोच्ने बेला आएको छ। अर्को कुरा, हाल कोरोना संक्रमण बढ्दै गएको र दशैं पनि नजिकिँदै गएको अवस्थामा पनि आर्थिक समस्याका कारण नेपालबाट लर्को लागेर भारत जानेको संख्या अत्यधिक छ। भारतमा कोरोनाको जोखिम अति उच्च रहेको हुँदा यहाँबाट जाने दाजुभाइहरू पनि संक्रमित हुन सक्नुहुन्न भन्ने होइन। कोरोना संक्रमण र चरम आर्थिक समस्याका कारण हामी सबैलाई कोरोनाबाट आफू र आफ्नो परिवारलाई कसरी बचाउने भन्ने ठूलो दायित्व छ। लक्षण सहितको संक्रमितको संख्या थपिँदै जाँदा सीमित स्रोत साधन भएको हाम्रो जस्तो राष्ट्रलाई यसको व्यवस्थापनमा ठूलो चुनौती छ। त्यसकारण संक्रमित भएर पछुताउनु भन्दा संक्रमित हुनबाट बचौँ र बचाउँ। कोरोना संक्रमण निको भएका हाम्रा वरपरका व्यक्तिहरूबाट उहाँहरूको अनुभवबाट पाठ सिकौँ र यसलाई सामान्य रूपमा नलिउँ। नेपाल सरकारले तोकेको कोरोना रोकथामका मापदण्डहरूको पालना गरौँ, यो भन्न चाहन्छु। र यसको साथै कोरोना केही पनि होइन, यो चाहिँ बनावटी कुरा हो, यसले चाहिँ असर गर्दैन, यो चाहिँ सामान बेच्नको लागि बनाइएको भन्ने मानिसहरूलाई म चुनौती दिन चाहन्छु। 9,82,000 मान्छेको संसारभर कोरोनाबाट मृत्यु भएको छ। यसको लागि उहाँहरूको उत्तर के छ, यो पनि खोज्नु हुन म अनुरोध गर्छु। र प्राइमरी कन्ट्याक्टमा आएका व्यक्तिहरू जो कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा हुनुहुन्छ, जसलाई पोजिटिभ आएको छ, पोजिटिभ आएको व्यक्तिसँग भेटेको लास्ट अन्तिम पटक भेटेको 5 दिनपछि छैटौँ दिनमा मात्र टेस्ट गर्नुहुन म पुनः जानकारी गराउँछु। होम आइसोलेसनमा बस्दा सावधानी अपनाउने, आफ्नो सामान आफैले सफा गर्ने, खाना खाएको भाँडाकुँडा आफैले माझ्ने, अरू व्यक्तिहरूको सम्पर्कमा नआउने, व्यायाम गर्ने, आफ्नो रुचि अनुसारको काम गर्ने, यस्तो गरेर घरमा बस्न सकिन्छ। र निस्केको फोहोरलाई गल्नेलाई चाहिँ गल्न दिने, खाडल खनेर गाड्न सकिन्छ र नगल्ने वस्तुहरू फोहोरहरूलाई जलाउन सकिन्छ। यसरी आइसोलेसनमा बस्ने मानिसहरूले फोहोर मैला व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को कुरा, रेमडेसिभिर औषधि उपलब्ध छ। यो अस्पतालहरूले व्यवस्थापन गरी बिरामीहरूलाई निशुल्क रूपमा वितरण गर्नुहुन र निशुल्क प्राप्त भएको भए निशुल्क, यदि उहाँहरूले किन्नु भएको हो भने त्यसको चाहिँ क्लेम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गर्नुपर्ने हुन्छ। यसो गर्न म अनुरोध गर्छु। कन्भालेसेन्ट प्लाज्माको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा हामीले ट्रायलको रूपमा उपलब्ध गराउने गरी जिम्मा लगाएका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा सम्पर्क गर्नुहुन अनुरोध छ। काठमाडौँ, चितवन लगायतका जिल्लाहरूमा अहिले कोरोनाको संक्रमण बढिरहेको छ। सबभन्दा धेरै काठमाडौँ उपत्यका र त्यसपछि चितवनमा संक्रमित भेटिनु भएको छ गएको 24 घण्टामा। यसै कारणले गर्दा हामी सबै जिम्मेवार बनौँ। महानगरपालिका, वार्डहरू, गैर सरकारी संस्था, शिक्षक, विद्यार्थीहरू, राजनीतिक पार्टीका नेता तथा कार्यकर्ताहरूले आफ्नो ठाउँमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनको लागि पहल कदमी लिउँ। हामी सबै मिलेर चाहिँ काम गर्न सक्यौँ भने कोरोनालाई हामी परास्त गर्न सक्छौँ। र यसमा सबै सम्बन्धित चाहिँ व्यक्तिहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि सबै सहभागी बनेर कोरोनाको प्रकोपबाट बचाउनको लागि काम गरौँ। र अन्त्यमा जनस्वास्थ्यका मापदण्डहरू अवलम्बन गरौँ। अत्यन्त जरुरी नपरी घरबाट ननिस्क्यौँ, किनभने सानो कामका लागि बाहिर निस्किँदा ठूलो रोग लिएर घर फर्किने सम्भावना हुन्छ। त्यसकारण चाहिँ ननिस्कि नहुने भयो भने मास्क लगाउँ, 2 मिटरको दूरी कायम गरौँ, साबुन पानीले राम्रोसँग हात धोौँ, सम्भव नभए सेनिटाइजर प्रयोग गरौँ, भिडभाड नगरौँ, आफू पनि बचौँ र अरूलाई बचाउँ। यति जानकारीका साथ आजको कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।